नमस्ते साथीहरू, मेरो च्यानल धीरज शाहमा हजुरहरूलाई स्वागत छ। र आजको यस भिडियोमा म HSEB 11 क्लासको रिजल्ट कसरी हेर्ने भन्ने बारेमा भिडियो बना। कक्षा 11 को रिजल्ट निस्किसकेको छ, तर धेरै स्टुडेन्टहरूले अहिलेसम्म रिजल्ट कसरी हेर्ने भन्ने बारेमा थाहा पाएको छैन। सो यसको लागि मैले यो भिडियो बनाएको छु। यसको लागि हजुरहरूले कुनै पनि ब्राउजरमा गएर खोल्नुहोस्। ब्राउजरमा गएपछि neb.gov.np खोल्नुहोस्। वेबसाइट खोलेपछि हजुरहरूले यस्तो इन्टरफेस पाउनुहुन्छ, राष्ट्रिय परीक्षा बोर्ड भनेर। यसमा हजुरले रिजल्टमा गएर क्लिक गर्दा यस्तो इन्टरफेस पाउनुहुन्छ, जसमा National Examination Board class 11 result 2075 लेखिएको छ। यसमा हजुरहरूले सिम्बल नम्बर र डेट राख्नु पर्दछ। मसँग एउटा एक्जाम्पलको सिम्बल नम्बर र डेट अफ बर्थ छ, जो म राख्छु। अहिले मैले यो नोटप्याडमा राखेको छु। यहाँबाट कपी गरेर म सिम्बल नम्बर त्यसमा राख्छु। यसरी हजुरहरूले सिम्बल नम्बर राख्नुपर्छ र डेट अफ बर्थ पनि राख्नुपर्छ। राखिसकेपछि हजुरहरूले सबमिट गरेपछि हजुरहरूले तल स्क्रोल डाउन गरेपछि हजुरहरूले हेर्नुहुन्छ कि हजुरहरूको रिजल्ट के छ भनेर। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूको सब्जेक्ट वाइज रिजल्ट। यहाँ हजुरहरूले प्रिन्ट पनि गर्न सक्नुहुनेछ। हजुरहरूले क्लास 11 को रिजल्ट यसरी नै हेर्न सक्नुहुनेछ। So all the best for your result and please like, subscribe, comment and share this video. And also comment how much mark did you got in this result. Thank you.